बेलुकाखेरि यसको बाबासँग बोलेँ, नानीको बाबासँग, अनि गाडी चलाउनुहुन्छ नि त, अनि भोलि नेपाल छिर्छ होला, नेपाल छिर्यो भने भन्सार हुन्छ कि हुँदैन सोध्छु, सोधेर भएन भने बेलुका घरमा आउँछु भन्नुभएको थियो। अनि हुन्छ भनेर राम्रै बोल्यो। बिहान उठ्यो अनि बत्ती गएको थियो बिहानैदेखि, अनलाइन माथि चाइनामा त फोन लाग्दैन नि त। लास्टचोटि नै त्यही बेलुका नै। अनि भोलिपल्ट बिहानमा त यसलाई खाजा खान्थ्यो, कोठामा बसिरहेको थियो, अनि एक्कासी पहिरो आएको जस्तो भयो, मान्छेहरू हल्ला खल्ला गर्यो, बाहिर निस्केर हेरेको त म चाहिँ पारी भित्रबाट पहिरो आएको होला भनेर त खोला उडेर आइरहेको रहेछ। नानी लिएर त्यत्तिकै दौडियो, यसको बाबा त त्यतिखेर छैन होला भनेर सोचेको, अहिलेसम्म अत्तो पत्तै छैन। मान्छेहरूलाई सोधेको कोही पनि बाँचेको छैन, सबै लग्यो भन्छ।
होइन होइन दिदी, त्यस्तो नसोच्नु। त्यहाँ खोजी कार्य भइरहेछ, धेरैजनाको राम्रो भेटघाट छ। तपाईँ त्यसरी नआत्तिनु ल। Good boy.
अहिले म नेपाल आर्मीको नुवाकोट स्थित ब्यारेकमा रहेको अस्थायी अस्पतालमा छु, जहाँ तपाईँले देख्नुहुन्छ यहाँ विभिन्न ठाउँमा रातो पहेँलो ग्रेड गरेर बिरामीहरूलाई उपचार गर्नका लागि ठाउँ छुट्याइएको छ। निरन्तर रूपमा नेपाल आर्मीले रसुवाका विभिन्न ठाउँ र नुवाकोटका विभिन्न ठाउँबाट बाढीमा परेर घाइते हुनुभएका मानिसहरूलाई उद्धार गर्दै यहाँ उपचार गर्दै हुनुहुन्छ र यहाँ उपचारको क्रममा रहनुभएका धेरै व्यक्तिहरूले हामीलाई आफू घाइते हुनु सँगसँगै उहाँहरूले आफ्नो आफन्तहरू गुमाएको र अझै केही पत्ता नलागेको हामीलाई बताएका छन्। अन्य गम्भीर घाइते भएका बिरामीहरूलाई त्रिशुली अस्पतालमा रिफर गरिएको छ भने निकै गम्भीर भएका बिरामीहरूलाई काठमाडौँको अस्पतालमा लगिँदैछ। तपाईँहरूले मेरो पछाडि एकदमै हृदय विदारक दृश्य देखिरहनु भएको छ। हिजो रसुवामा भएको बाढीमा परेर दुर्घटनामा पर्नुभएको केही व्यक्तिहरूलाई नेपाल आर्मीले उद्धार गरेर यहाँ उपचारका लागि ल्याइरहेको छ। विभिन्न स्थानबाट नेपाल आर्मीले उद्धार गरेर उपचारका लागि मानिसहरूलाई यसरी यहाँ ल्याइरहेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ विभिन्न मानिसहरू स्ट्रेचरमा आइराख्नु भएको छ। भर्खरै उद्धार गरेर नेपाल आर्मीको हेलिकप्टरले उहाँलाई यहाँ ब्यारेकमा ल्याउनु भएको हो। तपाईँहरूले मेरो पछाडि एकदमै हृदय विदारक दृश्य देखिरहनु भएको छ। हिजो रसुवामा भएको बाढीमा परेर दुर्घटनामा पर्नुभएको केही व्यक्तिहरूलाई नेपाल आर्मीले उद्धार गरेर यहाँ उपचारका लागि ल्याइरहेको छ।